भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची यस च्यानलमा अपलोड हुने सम्पूर्ण भिडियोहरूको अपडेट मजाले लिनुहोला।
गाेदारथापा राष्ट्रिय सेवा केन्द्र केन्द्रीय कार्य समिति काठमाडौँको यो केन्द्रीय कार्यालयबाट हामी गाेदारथापा राष्ट्रिय सेवा केन्द्रको केन्द्रीय कार्य समितिको बैठकको निर्णय यहाँ सार्वजनिक गर्न गइरहेका छौँ। देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण गाेदारथापा परिवारजनहरू र गाेदारथापा परिवारजनलाई माया गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म केन्द्रीय कार्यालय तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। गाेदारथापा राष्ट्रिय सेवा केन्द्र विधिवत रूपमा 2069 सालमा स्थापना भई 2072 सालमा नेपाल सरकारमा दर्ता भएर आजका दिनसम्म गाेदारथापाको साथसाथै देशका अन्य ठाउँहरूमा भएका विपद लगायतका कार्यहरूमा आफूले सकेको हर किसिमका चाहिँ कार्यहरू सहयोगहरू गर्दै आइरहेको कुराहरू यहाँलाई विदितै छ। हामीले राष्ट्र निर्माणको अभियानदेखि लिएर आजका दिनहरूसम्म पनि यो राष्ट्रको अखण्डता, सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र राष्ट्रिय एकतालाई एकताबद्ध गर्दै पिता पुर्खा हाम्रा भक्ति थापा लगायत वीरभद्र थापा लगायत सबै हाम्रा अग्रजहरूको जुन त्याग, तपस्या र बलिदानले जुन नेपाल यहाँसम्म आइपुगेका छौँ, उहाँहरूको यात्रालाई हामीले पनि उहाँहरूको सन्ततिको हैसियतले अगाडि बढाउनुपर्छ भन्ने मूल मर्मलाई सत्यन्तै आत्मसात गर्दै गाेदारथापा वंशको उन्नति विकासका साथसाथै राष्ट्रकै विकास गर्ने अवसरको रूपमा हामीले हाम्रो जीवनलाई यो अभियानमा समर्पित गर्ने महान लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यही कार्यक्रमको सिलसिलामा हामीले आज केन्द्रीय कार्यालय कोटेश्वरबाट केन्द्रीय समितिका बैठकका निर्णयहरू हामीले यही केन्द्रीय कार्य समितिकै पदाधिकारीहरूको उपस्थितिमा देश विदेशमा हाम्रा परिवारजनहरूमा यो सुनाउने अवसर प्राप्त भएको छ। म यसमा आफूलाई मेरा कुलदेवता र मेरा पितृदेवताहरूको आशीर्वादले मलाई जुन अवसर प्रदान गर्यो, म उहाँहरूसँग सधैँ नमन गर्न चाहन्छु र उहाँहरूको सेवामा मेरो सधैँ समर्पण रहनेछ र त्यो अवसर मिलोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र आजको बैठकमा हाम्रो केन्द्रीय कार्य समितिको 20जना चाहिँ सदस्यहरूको उपस्थिति थियो र यसले 8वटा प्रस्तावहरूमा विपद एकदम छलफल गरेर अत्यन्तै बिहान 11 बजेबाट सुरु भएको छलफल अहिले 6 बजे हामीले यो रेकर्ड गर्दाको अवस्थासम्म हामीले टुङ्ग्याएका छौँ र यसले 8वटा निर्णयहरू जुन गरेको छ, यो निर्णयले पक्कै पनि गाेदारथापा वंशको उन्नतिको लागि र राष्ट्रकै लागि एउटा मार्गनिर्देश हुने निर्णय गरेको छ भन्ने मलाई लागेको छ। यसलाई यहाँहरूले सुनिदिनु हुनेछ र यो आफूले सुनेका कुराहरूमा यहाँहरूको प्रतिक्रियाहरू आउनेछ, यहाँहरूको सल्लाह सुझावहरू आउनेछ। यहाँहरूले जसले यसलाई यो फेसबुक मार्फत, युट्युब मार्फत, समाचार मार्फत हेरिरहनु भएको छ, तपाईँहरूको लाइक कमेन्टको म आशा गर्दै म यो आजका निर्णयहरू यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। निर्णय नम्बर 1, गाेदारथापा राष्ट्रिय सेवा केन्द्र विधिवत नेपाल सरकारसँग दर्ता भएको एउटा गैर सरकारी संस्था भएकोले अरू सङ्घ संस्थाको जस्तै यसको पनि वार्षिक लेखा परीक्षण गर्नुपर्ने भएकोले गाेदारथापा राष्ट्रिय सेवा केन्द्रको आब 74-75 को वार्षिक कारोबारको लेखा परीक्षण गर्न दर्तावाला लेखा परीक्षकलाई नियुक्ति गर्ने सर्वसम्मतमा निर्णय गरियो। यो हाम्रो पहिलो निर्णय हो। त्यस्तै गाेदारथापा राष्ट्रिय सेवा केन्द्रको तेस्रो वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने भएकोले तेस्रो वार्षिक साधारण सभा सम्पूर्ण सदस्यहरूको उपस्थितिमा यही भाद्र 23 गते गर्ने सर्वसम्मतमा निर्णय गरियो। 3, प्रस्ताव नम्बर 3 मा छलफल गर्दा गाेदारथापा राष्ट्रिय सेवा केन्द्रको जिल्ला भेला तथा केन्द्रीय कार्य समितिका बैठकमा विभिन्न सदस्यहरूले उठाउनु भएको जनभावना अनुरूपका विभिन्न चाहिँ एजेन्डाहरू जुन उठेका थिए, बैठकमा उठेका ती एजेन्डाहरूका आधारमा ती विषयवस्तुहरूलाई समेट्नको लागि हामीले तपसिल बमोजिमका उपसमिति र त्यसको संयोजक तथा सहसंयोजक तोक्ने निर्णय गरेका छौँ। म यो यहाँहरू समक्ष राख्न चाहन्छु। महिला तथा चेलीबेटी उपसमिति, यसले महिला र चेलीबेटीका उन्नति विकास, यहाँ हुने हिंसाहरू आफ्नो गोदार वंशभित्र र अन्य देशमै पनि हुने हिंसाका चाहिँ न्यूनीकरण गर्ने, सिपमूलक तालिमहरू दिने, नेतृत्वदायी भूमिकाहरूमा ल्याउने, हरेक कुरामा एउटा सशक्तिकरणमा, महिला सशक्तिकरणको भूमिकामा निर्वाह गर्नको लागि विष्णु गोदारको संयोजकत्वमा यो उपसमिति गठन गरिएको छ। बालबालिका कल्याण उपसमिति कमला थापाले यसको नेतृत्व गर्नुभएको छ। उहाँले बालबालिकाको क्षमता वृद्धिको लागि, बाल अधिकारको विकासको लागि र बाल प्रतिभाको विकासको लागि र बाल मैत्री हरेक हाम्रा घरहरू हुनुपर्छ, विद्यालयहरू हुनुपर्छ भनेर बालबालिकाको क्षमता अभिवृद्धि कार्यक्रम गराउनको लागि बालबालिका कल्याण उपसमिति भएर निर्माण भएको छ। यसको नेतृत्व अर्थात् संयोजक कमल थापा हुनुहुन्छ। त्यसै गरी गोदार थापाका युवाहरू र गोदार थापाका भाइ बहिनीहरूले राष्ट्रिय स्तरका चाहिँ खेलकुदका भाग लिने स्थितिमा बनोस्, उनीहरूको शारीरिक सुगठनका चाहिँ तालिमहरूमा भाग लिने स्थितिहरू बनोस्, उनीहरूको अन्तर्निहित क्षमताहरूको चाहिँ जुन विकास हुने कार्यक्रमहरू अगाडि बढाउनको लागि युवा तथा खेलकुद विभाग भनेर हामीले गठन गरेका छौँ। यसको समितिको संयोजकमा अधिवक्ता बसन्त कुमार थापा, उहाँले फुटबल खेलको नेतृत्व गर्नुहुनेछ र कृष्ण मदन थापा व्यवसायी पनि हुनुहुन्छ, उहाँले क्रिकेट खेलको संयोजकको चाहिँ जिम्मेवारी लिनुभएको छ र उहाँहरूले अन्य खेलाडीहरूलाई र खेल क्षेत्रका अन्य दिग्गज व्यक्तिहरूसँग समन्वय गरेर हाम्रा गोदार थापाका भाइ बहिनीहरूलाई राष्ट्रिय स्तरसम्म चाहिँ चिनाउन, राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिताहरूमा लड्न सक्ने र भिड्न सक्ने र प्रतिस्पर्धा गर्न सक्ने हाम्रा बालबालिकाहरूलाई अगाडि बढाउनको लागि उहाँहरूले यो भूमिका निर्वाह गर्नुहुनेछ। त्यसै गरी यो हाल अहिले जुन हाम्रो नेपालीपन थियो, हामी मिलेर बस्ने, हामी अझ हिन्दूहरूको पन, अझ गोदार थापाहरूको हाम्रो आफ्नो एउटा चाहिँ संस्कार, अभिभावकलाई संरक्षण गर्ने संस्कारहरू जुन थियो, अहिले समाजमा व्याप्त जुन एउटा खालको चाहिँ पैसा मोह र चाहिँ विदेशी नै मोहको कारणले हरेक बाबुआमाहरू चाहिँ छोराछोरी हुँदाहुँदै पनि नभएको जस्तो वृद्धाश्रममा जानुपर्ने स्थिति जस्तो, घरमा विभिन्न किसिमका बेमेलहरूको कारणले, आर्थिक अवस्थाको कारणले छुट्टिनुपर्ने अवस्थाहरू र बुढेसकालमा असहाय भएर बस्नुपर्ने अवस्थाहरू जुन छन्, यसलाई हामीले संरक्षण गर्नुपर्छ, गोदार थापाले यसको नेतृत्व गर्नुपर्छ र आफैबाट सुरु गर्नुपर्छ भनेर यसमा आइपर्ने समस्याहरूको समाधान गर्न अनि नराखी नहुनुपर्ने, आफन्त कोही पनि नहुने गोदार वंशका चाहिँ हाम्रा अभिभावकहरूलाई उहाँहरूलाई चाहिँ एउटा आफ्नो घरको वातावरण, होम इनको इन्भाइरोमेन्ट दिनको लागि चाहिँ एउटा कार्यक्रम लिएर आउनको लागि हाम्रा आदरणीय जो कृषि विकास विभागमा चाहिँ उपसचिव स्तरमा रिटायर हुनुभएको छ हाम्रो खेमबहादुर थापा दाई, उहाँलाई यो अभिभावक संरक्षण उपसमितिको संयोजकको जिम्मा दिएका छौँ। त्यसै गरी विधान मस्यौदा निर्माण हामीले यो राष्ट्रिय सम्मेलन पनि गर्नुपर्नेछ र हाम्रो अहिले वार्षिक साधारण सभा पनि आउँदैछ। यसमा हामीले अहिले देश सङ्घीयतामा गएको कारणले र देशका प्रशासनिक क्षेत्रहरू चाहिँ फेरबदल हुँदै गएको र समयको माग अन्तर्गत हामीले धेरै विधानहरू संशोधन गर्नुपर्ने भएकोले वरिष्ठ अधिवक्ताहरू पुष्पबहादुर थापा, जो उहाँ उच्च अदालत हेटौँडाको बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी अधिवक्ता बसन्त कुमार थापाको संयोजकत्वमा विधान मस्यौदा निर्माण समिति उपसमिति हामीले गठन गरेका छौँ। त्यसै गरी विपद व्यवस्थापन उपसमिति हामीले देखिरहेका छौँ। आदरणीय गोदार थापा लगायत यो च्यानल हेर्ने सम्पूर्ण नेपाली बन्धु र विदेशमा रहने सम्पूर्णलाई देशमा 2072 सालमा गएको विपद जुन एउटा ठुलो भूकम्प गयो, तर राज्यले आज पनि चाहिँ ती घरबार विहीनहरूलाई घरबार बनाउन सकेको अवस्थाहरू छैन भने हामीले राज्यको मुख नताकिकन हाम्रा आफ्ना परिवारभित्र रहेकालाई पहिलो प्राथमिकता र अन्य ठाउँमा पनि हाम्रो क्षमताले भ्याएसम्म जाने कुरालाई ध्यानमा राखेर देशमा परिआउने हरेक किसिमका विपदहरूलाई सामना गर्नको लागि हामी आफै सक्षम हुनुपर्छ भन्ने भावनालाई समेटेर विपद व्यवस्थापन एउटा उपसमिति निर्माण भएको छ। जस्तो उदाहरणको लागि एउटा हाम्रो गोदारको घर भत्कियो भने हामी सयौँ हजारौँ गोदारहरू जम्मा भएर तुरुन्तै त्यो घरहरू हाम्रो एक हप्ता पनि चाहिँ पुग्न नपाइकन घर बनाइदिने स्थिति रहने, पार्टी बाबामा र अर्काको घरमा बस्नुपर्ने स्थितिमा नरहोस् भन्ने हाम्रो मूल भावना स्थिति रहेको छ। कोही हस्पिटलको चाहिँ छटपटिरहेको अवस्थाहरू हुनसक्छ घाइते भएर, त्यसलाई छटपटिरहनु नपर्ने स्थिति बनोस्। कोही स्वास्थ्य चाहिँ उपचार नपाएको हुनसक्छ आर्थिक अवस्थाको कारणले, गरिबीको कारणले, त्यस्तो स्थिति नहोस् भन्नको लागि हामीले यो व्यवस्थापन गर्नको लागि चाहिँ रामशरण थापाको संयोजकत्वमा यो उपसमिति निर्माण गरेको छ। त्यसै गरी हाम्रो यो हामीले बोलिरहेका कुराहरू, हामीले निर्णय गरेका कुराहरूलाई यो दुनियाँसँग चाहिँ हामीलाई पुर्याइदिनको लागि प्रचार प्रसार उपसमिति निर्माण भएको छ। यसको जिम्मा हाम्रै उपाध्यक्ष अशोक थापाले यसको यो संयोजकको जिम्मेवारी लिनुभएको छ। त्यसै गरी हाम्रो राष्ट्रिय कमिटीहरू त हाम्रो बन्दैछन्, अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न देशहरूमा रहनुभएका गोदार थापाका चाहिँ वंशजहरूले अन्तर्राष्ट्रिय कमिटीहरू निर्माण गर्नु पर्यो भन्ने जुन भावनाहरू आइरहेको छ, हामीले त्यसलाई चाहिँ ध्यान दिन सकेका थिएनौँ। त्यसैले यो अन्तर्राष्ट्रिय समन्वय कमिटीको अध्यक्षमा हाम्रै केन्द्रीय अध्यक्ष कृष्ण कुमार गोदारले तपाईँको चाहिँ यसको केन्द्रीय अध्यक्षको उहाँको संयोजकत्वमा विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय कमिटीहरू निर्माण गर्ने भन्ने हाम्रो यो उपसमिति निर्माण भएको छ र केन्द्रीय अध्यक्षले नै यसको चाहिँ संयोजन गर्ने जिम्मा लिनुभएको छ। त्यसै गरी गोदार थापाका छोराछोरीहरू अन्यत्र गएर सामान्य न्यून एकदमै प्राय पारिश्रमिकमा आफ्नो श्रम बेच्न नपरोस्, अर्काको घरमा हात थाप्ने हिँड्ने स्थिति नहोस्, कुलतमा नपर्नु पर्ने स्थिति नआओस् भनेर यसलाई स्वरोजगार बनाउनको लागि भनेर हामीले एउटा स्वरोजगार उपसमिति पनि निर्माण गरेका छौँ। यो स्वरोजगार उपसमितिको संयोजकमा विष्णु थापा, जो आफै उहाँ स्वरोजगार एउटा ब्याग हाउस चलाउनु चाहिँ उहाँको एउटा चाहिँ कम्पनी पनि छ, उहाँले ब्यागको उत्पादन गर्नुहुन्छ। त्यसै गरी प्रदीप थापा, उहाँ पनि एउटा चाहिँ म्युजियम हेडेक बनाउने एउटा डिरेक्टर हुनुहुन्छ, उहाँ पनि एउटा चाहिँ व्यावसायिकै मान्छे हो। उहाँहरू दुईजनाले यसको जिम्मा लिनुभएको छ र यसमा बेरोजगार रहनुभएका सम्पूर्ण जिल्लामा रहनुभएका हाम्रो जिल्ला अध्यक्षहरूलाई आफ्नो जिल्लामा भएका बेरोजगार हाम्रा छोरीबहिनीहरू, बुहारी चेलीहरू, भाइ बहिनीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई जिल्ला अध्यक्ष मार्फत हाम्रो केन्द्रीय कार्यालयमा र हाम्रा यी संयोजकहरूसँग विष्णु थापा, प्रदीप थापाहरूसँग सम्पर्क गरेमा हामीले उहाँहरूलाई के कति चाहिँ सहयोग गर्न सक्छौँ, के कति हदसम्म उहाँहरूको समस्या समाधान गर्न सक्छौँ, हामीले यसको प्रयत्न गर्नेछौँ भनेर यो स्वरोजगार उपसमिति निर्माण भएको छ। अब प्रस्ताव नम्बर 4मा हामीले जिल्ला भेलाको प्रस्तावहरू राखेका थियौँ। बाँकी रहेको जिल्ला भेलाहरू सम्पन्न गर्नको लागि चाहिँ हामीले यही 2075 सालकै पौष मसान्तभित्रमा यो सम्पूर्ण जिल्लाहरूको जिल्ला भेला सम्पन्न गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी पाँचौँ नम्बर प्रस्तावमा संस्थालाई बलियो बनाउनको लागि र अघि नै हामीले भन्यौँ विपदको बेलामा समस्या समाधान गर्नको लागि साँच्चीकै तपाईँको चाहिँ पछाडि परिरहेका बच्चाहरूलाई, पछाडि परिरहेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि ल्याउनको लागि एउटा कोष चाहिन्छ। हामीले त्यही कोषको लागि चाहिँ कोष तयार गर्नुपर्छ भनेर गोदार थापा वंशहरूको भित्रबाट मात्रै हामीले अन्यत्रसँग हात नथापिकन पहिलोचोटिमा हामीले हाम्रै वंशभित्र रहेका सम्पूर्ण परिवारजनहरूमा हामीले खाजा खाँदाखेरि धेरै पैसा उडाइरहेका हुन्छौँ, बर्थडे मनाउँदाखेरिको अवस्थामा हामीले धेरै खर्च गरिरहेका हुन सक्छौँ, हामीले एनिभर्सरीहरू मनाउँदाखेरिको अवस्थामा विवाहका एनिभर्सरीहरू अरू अन्य अन्य कार्यक्रममा धेरै खर्च गरिसकेका हुन सक्छौँ भने हामीले आफ्नो ती खर्चहरूबाट एउटा परिवारको 100 रुपियाँ घटाएर त्यो आफ्नो परिवारजनको लागि त्यो हाम्रै रगतभित्रका गोदार वंशहरूभित्र चाहिँ जो पछाडि पर्नुभएको छ, जो विपदमा पर्नुभएको छ, जो चाहिँ शिक्षामा पछाडि पर्नुभएको छ, जो स्वास्थ्यमा उपचार गर्न नपाएर हस्पिटलमा चाहिँ छटपटिरहनु भएको छ, उहाँहरूको सहयोग गर्नलाई चाहिँ त्यो पैसाको सदुपयोग नगर्ने गरी त्यसको ब्याजले मात्रै खर्च गर्ने गरी एउटा अक्षय कोष निर्माण गर्ने भएर यो निर्णय गरेका छौँ। यसमा हामीले न्यूनतम 100 रुपियाँ एउटा परिवारको एउटा सदस्यले वार्षिक रूपमा आफ्नो खानाबाट, आफ्नो खाजाबाट, आफ्नो टिफिनबाट, आफूले गर्ने विभिन्न खर्चहरूबाट कटाएर यो अक्षय कोषमा चाहिँ जम्मा गर्नको लागि हामीले आह्वान गरेका छौँ। यसको जिम्मा चाहिँ हामीले केन्द्रीय कोषाध्यक्षको संयोजकत्वमा समिति निर्माण गर्छौँ र त्यो समितिबाट हामीले यसको भुक्तानी गर्नेछौँ। र म यसमा हाम्रा अग्रजहरूलाई, हाम्रा परिवारजनहरूलाई के पनि विश्वास दिलाउन चाहन्छौँ भने तपाईँहरूले दिएका यस्ता यी मुठी दानहरूलाई, यहाँहरूको सहयोगलाई हामी पिता पुर्खाको एउटा आशीर्वादले हामी यहाँ आइपुगेका छौँ। हाम्रा कुलदेवताको आशीर्वादले हामीलाई हाम्रो सङ्गठन यति माथि पुग्न सफल भएको छ। हामीले सोचेका धेरै कामहरू गर्न सफल भएका छौँ, धेरै हाम्रा परिवारजनहरूको चाहिँ माया चाहिँ लिन हामीले सफल भएका छौँ। त्यसैले उहाँहरूको भावनालाई कहिले ठेस पुर्याउन नसक्ने गरी त्यो पैसालाई हामीले यी अलिकति पनि हिनामिना नगरिकन ती चिजहरूमा जहाँ तपाईँहरूले पठाउनु भएको छ त्यो चिजहरूमा खर्च गर्नुहुनेछ भनेर हामी केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई विश्वास दिलाउन पनि चाहन्छौँ। त्यसै गरी गोदार थापाको राष्ट्रिय भेला हामीले गर्नुपर्ने अवस्था छ हाम्रो विधानताले। त्यसैले हामीले जिल्ला सम्मेलन सकिसके पछाडि यही 75 सालमै हामीले राष्ट्रिय भेला गर्ने भनेर हामीले निर्णय गरेका छौँ छैटौँ प्रस्तावमा। त्यसै गरी हामी गोदार थापाको इतिहास हाम्रो मैले अघि नै पनि भने यो राष्ट्र निर्माणदेखि लिएर जसरी शाहकाहरूले यो राष्ट्रको लागि चाहिँ उनीहरूले प्लानिङ बनाएर अगाडि बढे। गोदार थापाका हाम्रा पिता पुर्खाहरूले आफ्नो रगत, आफ्नो शरीर, सम्पूर्ण आफ्नो जीवनै राष्ट्रको लागि चाहिँ योगदान दिनुभयो। त्यो वंशको विकास, उन्नति, प्रगति र यसमा भएका बौद्धिक व्यक्तित्वहरू सबै समेटेर साँच्चीकै एउटा अब्बल वंशको रूपमा नेपालमा थियो भन्ने कुराको चाहिँ पुष्टि हुने कार्यलाई अगाडि बढाउनको लागि एउटा प्राज्ञिक परिषद भनेर हामीले गठन गर्ने भएका छौँ। हाम्रो वंशमा भएका एक्सपर्टहरू, विभिन्न क्षेत्रमा रहनुभएका एउटा प्रतिभाशाली व्यक्तिहरूलाई समेटेर हामीले यसमा यो प्राज्ञिक परिषदमा जम्मा प्राज्ञिक परिषद गठन गर्ने निर्णय गरेका छौँ। यो प्राज्ञिक परिषदमा हामीले नेपाली सेनाको प्रमुख सेनानीदेखि माथिका आदरणीय व्यक्तित्वहरूलाई यसमा समावेश गर्नेछौँ। त्यसै गरी नेपाल सरकारको अधिकृत स्तरभन्दा माथि रहनुभएका र अवकाश प्राप्त गरेका, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूको ब्याङ्किङ क्षेत्रको, अन्य क्षेत्रका अधिकृत लेभलभन्दा माथिल्लो लेभलबाट रहनुभएका व्यक्तित्वहरूलाई यसमा समावेश गर्दछौँ। त्यसै गरी नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक डिएसपी भन्दा माथिका पदमा रहेर काम गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि यसमा समावेश गर्नेछौँ। त्यसै गरी गोदार थापाका वैज्ञानिकहरू, न्यायाधीशहरू, चिकित्सकहरू, इन्जिनियरहरू, प्राध्यापकहरू, वरिष्ठ कलाकारहरू, संस्कृतिविद, इतिहासविदहरू, शिक्षक, प्रधानाध्यापक ज्यूहरू, विद्यावारिधि प्राप्त व्यक्तित्वहरू, कानुनविदहरू, पुरातत्वविदहरू र ख्यातिप्राप्त व्यक्तित्वहरू। यसरी हामीले यो माथिल्लो क्याटेगोरीमा रहेका यी प्रतिभावान व्यक्तित्वहरू जो हाम्रा चाहिँ अग्रजहरू हुन्, जो हाम्रा गोदार थापाका सम्पत्तिहरू हुन्, यी चिजहरूलाई समेटेर हामीलाई मार्गनिर्देशन गर्ने, हामी देशभरि छरिएर रहेका सबै वंशहरूलाई अगाडि बढाउने, उहाँहरूको भावनालाई समेटेर अगाडि बढाउने, उहाँहरूले बनाएको प्लानिङमा चल्ने भनेर हामीले एउटा प्राज्ञिक समितिहरू बनाएका छौँ। त्यसै गरी हाम्रो अर्को अन्तिम प्रस्ताव छ, हामीले केन्द्रीय सदस्य सुरेश थापाले आफ्नो वैदेशिक यात्राको सिलसिलामा उहाँ अमेरिका जानुपर्ने भएकोले उहाँले दिएको राजीनामाबाट रिक्त हुन आएकोमा हाम्रा सञ्चार समितिका संयोजक प्रदीप सिंह थापालाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गरियो र सुरेश थापालाई अमेरिका नेपाल सम्पर्क मञ्चको संयोजक तोक्ने जिम्मेवारी हामीले आजको बैठकले दिएका छौँ। उपस्थित सम्पूर्ण गोदार थापा जनका परिवारहरू, म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी इतिहासको अत्यन्तै यस्तो क्षणमा आइपुगेका अवस्थाहरू छौँ। देशमा पुरानो व्यवस्था सिद्धिएर नयाँ व्यवस्था आइपुगेको छ। यस्तो अवस्थामा हामीले हाम्रो वंशको, हाम्रो हिजोको पिता पुर्खाहरूको जुन त्याग, तपस्या, बलिदानबाट प्राप्त भएको नेपाललाई अब हाम्रो उहाँहरूको चाहिँ चाहना अनुसारको नेपाल हामी हाम्रो चाहिँ ती परिवारका सन्ततिहरूले बनाउन सक्ने कि नसक्ने? आजको प्रतिस्पर्धाको विश्वमा हाम्रा गोदार थापाका वंशका चाहिँ छोराछोरीहरू, हाम्रा गोदार थापा वंशका परिवारहरू प्रतिस्पर्धी हुन सक्ने कि नसक्ने? आज पहिचानले चाहिँ दुनियाँ संसारमा पहिचानको र अस्तित्वको लडाइँ चलिरहेको बेलामा गोदार थापाले आफ्नो अस्तित्व र चाहिँ पहिचान राख्ने कि नराख्ने? एउटा दाजुले अर्को दाजुलाई एउटा मानवता हराउँदै गइरहेको अवस्थामा एउटा दाजुले अर्को भाइलाई, एउटा परिवारले अर्को परिवारलाई काखी च्याप्ने स्थितिमा लाने कि नलाने? गोदार वंशले एउटा गोदार वंशले अर्को गोदार वंशको उन्नतिमा विकास गर्ने कि नगर्ने? यी यावत परिणामहरूको चाहिँ यावत क्वेसनहरूको जवाब दिनको लागि केन्द्रीय कार्य समिति तयार छ। तपाईँहरूको सहयोग हामीले अत्यन्तै चाहेका छौँ। सम्पूर्ण चाहिँ गोदार थापाहरू जहाँ गए पनि अत्यन्तै शिर ठाडो पार्ने, अत्यन्तै तपाईँको चाहिँ समाजमा प्रतिष्ठित भएर रहने, राष्ट्रमा प्रतिष्ठित भएर रहने, यदि हामीले त्यो खालको सङ्कल्प गऱ्यौँ भने, आफूबाट त्यही खालको चाहिँ एउटा कार्ययोजना हामीले बनाउन सक्यौँ भने साँच्चीकै हामीले ती हाम्रा 70 वर्षका भक्ति थापाहरूले अङ्ग्रेजसँगबाट लडाएर राखेको चाहिँ यो देशलाई जुन जोगाएर राख्नुभएको देशहरू छ, अहिले जुन ढङ्गले चाहिँ देश जुन मुभमेन्टतिर गइरहेको छ त्यो मुभमेन्टबाट चाहिँ साँच्चीकै एउटा स्वाधीन नेपाल, साँच्चीकै एउटा विकासशील नेपाल, साँच्चीकै एउटा समावेशी नेपाल र साँच्चीकै एउटा सबै नेपाली अटाउन सक्ने, सबैको मेरो हो भन्ने नेपाल बनाउन सक्छौँ भन्ने अभियान हाम्रो गाेदारथापा राष्ट्रिय सेवा केन्द्रले लिएको छ। यसमा केन्द्रीय कार्यालय सबै केन्द्रीय कार्यालयका सबै टिमहरू यो अभियानमा अगाडि बढिरहेको छ। तपाईँहरू पनि अगाडि बढिरहनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद, नमस्ते।